On the 26th of August 2024, Daily Vlog 145.
What is up guys, new to new vlog, welcome to Bhabin Rai vlog. अन्त चाहिँ हाम्रो डेली भ्लगको 145 डेज भन्नु पऱ्यो। If you are new to the channel, हाम्रो च्यानललाई सपोर्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै इन्जोय our vlog भन्नु पऱ्यो है त। अनि आजको दिन चाहिँ के के गर्छु तपाईँहरूले देखिहाल्नुहुन्छ नि, हाम्रो हिजोको लाखे भ्लग पनि हेर्नु छ भने हेरिदिनु होला, म कमेन्टमा पिन गरिदिन्छु भन्दै इन्जोय our vlog है त गाइजहरू। So let's get into the video, see you गाइजहरू एकछिनमा। सो गाइजहरू बडाली कुडाली गरेर पनि यसो हल्का चिया खाँदैछु। अब चाहिँ यसो चिया खाएर ठुलो मम्मीहरूकोतिर जान्छु। सो सिधै साइकलमा भेटौँ है त अगाडि। सो गाइजहरू म चाहिँ यसो अब ठुलो मम्मीहरूकोतिर जान लाग्यो। अब त पहिला हावा परौँ एकछिन। सो गाइजहरू टक्क अब हावा पनि हाल्यो। अब चाहिँ चल्दैछ ठुलो मम्मीहरूकोतिर जान्छु अनि फर्किन्छु है त। सो हुन्छ त बेटा चल्नु न। सो घरबाट पनि निस्किन्छ, बाबुजी चाहिँ कता जाँदै हुनुहुन्छ अनि है ठुलो आउँछ त। सो आज चाहिँ यतैबाट चल्ने भनेर हिँड्नेको। यसो डुल्न हौ, हिजो भर्खर त साइकल धोएको, कामै लाग्दैन हौ, बाटो यस्तो छ, कुदाएर जाने। घाम चाहिँ यस्तो दामी लाग्नु सुरु भइसकेको छ गाइजहरू होइन त, पुरै गर्मी क्या आजकल त। त्यो भयो भने आज स्विमिङ जाउँ कि भनेको दिउँसो एक्जाम त छ, त्यही पनि त्यसो हेरेर चल्नुपर्ने हुन्छ फेरि। हामीले भने त बाटो इच खाली, गियर पनि बिग्रिन्छ यार, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, गाह्रो छ नि हौ। के हो छेमा भर्खर? छेमा चाहिँ भर्खर सामान लिनु जाँदैछन्, त्यसो मासु सासु ल्याउनु पऱ्यो पसलको लागि होइन, मोमोसोमोको लागि, मोमो स्याबालेहरूको लागि। यता तातो बाटोबाट लिनुहुन्छ मासु त, पहिला कटहरबाट लिनुहुन्थ्यो, अनि पुरै तातो बाटो लिनुहुन्छ होला। ब्याग बोक्ने स्टाइल त दामी छ त गाइजहरू, अस्ति नै पनि देखाएको थिएँ मैले। कस्तो गर्मी बढेको बिहान बिहानै पनि, गर्मी पनि के साह्रो। त्यो मम्मीहरूकोमा बिहान बिहान नगए पनि धेरै भइसक्यो, इक्जामदेखि गएको छैन नि त, अनि आजको बिदा छ, त्यही भएर चल्दिएको भन्नु पऱ्यो। कस्तो थाकेको यार यो चाहिँ, केही छैन थाक्यो भने चारबाट आइपुग्न लाग्यो। यसो गरिदिनुहोस्। घाम त्यस्तो खतरा लागेको छ है, पुरै रोड त खाली रहेको छ। आज पब्लिक होलिडे छ नि त, त्यही भएर पनि हो। कृष्ण के अरे कृष्णाष्टमी कि के भन्छ, कृष्ण जन्माष्टमी कि के भन्छ है, ठ्याक्कै भन्न चाहिँ आएन। अङ्कल हेर्दै चल्दैछ त, के गर्नु गाह्रो छ, तपाईँको जस्तो बाइक छैन होइन, के साह्रो थाकेको हौ, घाम पनि यस्तो लागेको, गर्मी पनि पसिनाले च्यापच्याप्ती भएको छ, यसै छ भन्नु पऱ्यो है गाइजहरू। रोड चाहिँ खाली छ, अर्कोपट्टि चल्दिउँ। 60को लिमिट, 60 कि 50 थियो, 60 जस्तो लाग्यो। क्या थाकिन्छ यार आजकल त, साइकल चलाउने बानी नै नभएर हो। त्यो जर्मन होम्स गाइजहरू। मम्मीकोमा पनि अब आइपुग्न लाग्यो भन्नु पऱ्यो, लगभग आइसक्यो भन्नु पऱ्यो। गियर बिग्रेर यताको मात्र चलाउनु पर्ने हुन्छ, के गर्नु गाह्रै छ।
यता पनि चुना मात्र लाग्ने, यताको पनि बिग्रिरहेको रहेछ फेरि। जस यतापट्टिको चाहिँ साथ दिइरहेको छ अहिलेसम्म। पहिला पनि यही बिग्रियो जस्तो लाग्थ्यो, मैले चेन्ज गर्दा। पहिलाको ओरिजिनल चाहिँ राम्रो क्या, फर्स्ट ओरिजिनल चाहिँ राम्रो थियो। पछाडिको पनि टायर चाहिँ कति फेर्छ क्या, अगाडिको फेरेको छैन, यस्तो छ क्या। हाम्रोपट्टि चाहिँ खोलेको रहेछ, चलिहाल्यौँ। यहाँ पनि फेरि जाम लाग्यो। आइपुग्यो मम्मीहरूकोमा पनि। गर्मी चाहिँ लास्ट है।
साइकलमा हेलमेट ट्राफिकले पनि रोकौँ कि जान दिउँ भन्छ।
रोक्ने कहाँ रोक्ने कुरै हुँदैन नि। सो गाइजहरू, हामी चाहिँ यसो हल्का चिया खाँदै गेम खेल्छु, अनि मलाई पनि गेम खेल्दा हुन्छ। अब सिधै चिया खाएर भेटौँला, यसो स्ट्रिम गर्छु एकछिन।
Time to return back to home.
सो गाइजहरू, अब चाहिँ म चल्दैछु यहाँबाट भन्नु पऱ्यो। सिधै अब घरमा भेटौँला है त। यता हुँदो रहेछ त गाडी त यस्ता साइडबाट लिएको म लास्ट। बल्ल खोलेको यार, फेरि उतापट्टि जाउँ भनेको त। घाम पनि यस्तो दामी लागिरहेछ गाइजहरू, टक्कै त जाम खुलेछ, उतापट्टि जानु पर्थ्यो। अब यसो एकछिन खाली हुन्छ नि जाउँला है त। यता घाम चाहिँ यस्तो दामी लागिरहेछ, यसो हल्का स्ट्रिम गरेँ भन्नु पऱ्यो। अब घर गएर फेरि पढ्नुपर्ने हुन्छ, खानासाना खाएर। अब चाहिँ 10:01 भएछ होइन, ठ्याक्क लाएर यतापट्टि जाउँ भनेको यत्रो ठुलो गाडी आइरहेको छ, यसो हेरेर जानुपर्ने हुन्छ। के साह्रो तातेको घाम त भयो, हावा चाहिँ आउँदै आएछ, तर फेरि अब त्यता गयो जानुपर्ने त हुन्छ होइन। यो बाइकहरू फेरि हेर्छ नि त, केही छैन। आहा हा, घाम तात्ति यार, कस्तो हातै कस्तो तातो भएर चाहिँ ठुलो ठुलो गाडी आइरहेछ। यो रहेछ फेरि यहाँ ट्राफिकहरूको लफडा भन्दा नै। गर्मी त साह्रो बढेको हो, गर्छ झ्याप्पै रोक्छ। गियर पनि बिग्रियो समस्या छ हो। राइट, यत्तिको हावा आए चाहिँ दामी हुन्थ्यो, के गर्नु गाह्रो छ होइन। खाँदै भाइ भइरहेको छ भाइ, सर यत्तिको हावा चाहिँ आउनुपर्ने हो। समय भर्खर गएको छ। अब चाहिँ घर पनि आइपुग्नु भयो कि बोल्नलाई केही टपिकै छैन कि। My life my rule होइन गाइजहरू।
अनलाइन हुन्छ होइन अङ्कल? अनलाइन के के गर्ने स्याम के अरे सरफ चाहिएको थियो। सो फाइनली घर पनि आइयो है त। सो अब सिधै माथि भेटौँला है त एकछिनमा। सो गाइजहरू माथि पनि आइसक्यो, अब यसो खानासाना खानुपर्छ अनि सिधै खानासाना खाएर भेटौँ है त गाइजहरू। मौसम पनि पुरै दामी छ, बादल चाहिँ दामी लागेको छ, अन्त टिटिक्क टल्केको छ। सो सिधै खानासाना खाएर एकछिनमा भेटौँ है त।
नै लाग्छ त हौ, आफूले आफूलाई कम्ती राम्रो देख्दिनँ। तिम्रो मोबाइलमा चाहिँ कस्तो नराम्री फोटो निकालिदिन्छ हौ भिडियो के।
मेरो मोबाइलमा त्यस्तै देखिन्छ कि अब मान्छेहरूको।
अनि काकी बस्दा अलिक कुकुरो छ, अलिक सिधा ढाड देखाइदिनुपर्छ।
अब गाडी के अरे रोडमा चलिरहेको छ, आकाशमा उडेको बनाइदिनु।
अनि अहिले त जमानै त्यस्तै छ, तलको माथि माथिको तल देखाउनु उडाउने।
त्यस्तो
अनि कस्तो नराम्री भिडियो निकालिदिन्छु अनि म त फर्किन त
केही हुँदैन के, अब कसले हेर्छ, काकाले बाइक हेर्ने होइन।
हेर्छ हेर्छ, हेर्नेले हेर्छ। कस्तो के भन्नु,
त्यसै भन्नु काकाले अनि हेरेर अनि भिडियो हेरेर। हाम्रो काकी चाहिँ आज फेरि कति दिनपछि आउनुभयो?
कति दिन भयो?
लास्ट भिडियो तपाईँ अस्ति आएको त होइन, होइन? त्यसपछि हाम्रो काकी चाहिँ फेरि काकी चाहिँ टोल फेरेदेखि अनि मौसम फेरिनुपर्छ काकी आउन पनि।
कति दिन भयो। अनि अब मलाई चाहिँ घाम लाग्नुपर्छ, पानी आयो भने फेरि मलाई हिँड्न अल्छी लाग्छ। यसरी घाम टक टक लाग्नुपर्छ, अनि त्यो पनि जाँगर चल्नुपर्छ।
त्यस्तो
आज लुगा धुन थियो होइन, अनि त्यही लुगा धुन पनि अल्छी लाग्यो होइन।
हजुर
आज चाहिँ नसुत्नु पर्यो भनेर म हिँडेको, तर यहाँ आएर पनि तेर्सी नै पर्ने।
गाह्रो छ हौ हाम्रो काकीलाई पनि। हाम्रो पोकुलो आएछ फेरि हाम्रोमा, उहाँ थिच्नुपर्छ हजुर। पोकुलोले चाहिँ पियानो बजाउँदैछ। यसो यसरी। सो गाइजहरू टक्क दिउँसोको मौसम त्यस्तो जमेको थियो, अहिलेसम्म पानी पर्दै थियो, अहिले चाहिँ पुरै रोकेको छ। अब चाहिँ हामी यसो खाजा चटपटे खान लाग्यो भन्नु पऱ्यो, सन्चेले भनेर रहेछ, भोक लागेको रहेछ। अब चटपटे खाऊँ है त खाजा, तल जाउँ सिधै। सो गाइजहरू हाम्रो चाहिँ चटपटे गाइजहरू दिउँसो दिउँसो। अन्त हाम्रो सन्जिता दिदी, यता सम्चा मकै पनि छ गाइजहरू। अब सिधै चटपटे खाएर भेटौँ है त गाइजहरू। सो गाइजहरू हाम्रो चटपटे खाने कार्यक्रम चाहिँ सकिसक्यो भन्नु पऱ्यो। अब चाहिँ हल्का एकछिन बस्नु अनि फेरि पढ्नुपर्ने हुन्छ, पानी परिरहेछ बाहिर चाहिँ। सो एकछिनमा भेटौँ है त। हाम्रो सम्झा त्यो चटपटे खाएर पनि मुख धुँदैछ। सो गाइजहरू टक्क म चाहिँ गठार जान्ला, समिराहरू पनि आउँदो रहेछ, समिरा मामा। अब सिधै गठारतिर भेटौँ है त। गोप्रो चाहिँ ल्याइन किन अघि भिडियो इन्ड गरिसकेको थिएँ त्यही भएर। सो सिधै अब गठारमा भेटौँ है त। सो गाइजहरू गठार चाहिँ आइ, तर केटाहरू चाहिँ कता फेरि कल गर्नुपर्ने हुन्छ। मेरो ब्यालेन्स सकिन भने चाहिँ केटाहरूलाई कल गरेर मात्र, आउट गोइङ त अरू कोही छैन गाइजहरू, यत्तिको शुद्ध छु गाइजहरू म। यस्तो छ, केटाहरूलाई अब कल गर्नुपर्ने हुन्छ। सो गाइजहरू हाम्रो चाहिँ केटाहरूलाई भेटेर पनि अब फर्किँदैछौँ। हाम्रो सानो मामा चाहिँ फेरि जानुभएको थियो, फेरि आउनुभएछ। मनै टिकिन अरे कि यता अब हामीसँग घुलमिल गरेर यताउता गर्ने बानी भइसक्यो नि त। सो अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो है त। चिप्लिन्छ क्या, हुँदैन। सो गाइजहरू आज खासै केही त भएन भन्नु पऱ्यो। दिउँसो यसो हल्का पानी परेको थियो अनि हामीले खाजासाजा खायौँ अनि हल्का पढ्यौँ भन्नु पऱ्यो। अनि सो आजको दिन यस्तो छ भन्नु पऱ्यो, हल्का केही स्पेसल भएन भन्नु पर्थ्यो। सो अब इक्जाम छ नि त, त्यही भएर खासै केही पनि भएन भन्नु पऱ्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog, अनि अर्को भ्लगमा भेटौँला। सो सधैँ त राम्रो पनि हुँदैन नि त, केही स्पेसल पनि हुँदैन नि त। सो नर्मल डेज भन्दै नर्मल भ्लग भयो भन्नु पऱ्यो। सो बिहान ठुलो मम्मीकोमा गएँ त्यही हो। सो thanks for watching, अनि हाम्रो अर्को भ्लगमा भेटौँला। सो राम्रो भिडियो भएन आज चाहिँ, सो डेली भ्लगमा खासै जहिले त हुँदैन नि त। सो thanks for watching है त गाइजहरू, अर्को भ्लगमा भेटौँला। बाई बाई, गुड नाइट, जय नेपाल।
Thanks for watching. Subscribe for more videos.